राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशन आजबाट चितवनमा सुरु भएको छ। चितवनको यो गर्मीसँगै जसरी पानी परी शीतलता छाएको छ, त्यस्तै यहाँ आज सुनिएका नेताहरूका भाषणले आम रास्वपा समर्थकहरूको मनमा पनि शीतलता छाएको हुनुपर्छ भन्ने अपेक्षा गर्न सकिन्छ। खास गरी चितवनमा आजदेखि सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनले के कस्तो नीति अवलम्बन गर्नुपर्छ, कस्तो नेतृत्व चयन गर्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी आगामी 5 वर्ष आफूलाई कहाँ लैजान्छ र कसरी अगाडि बढाउँछ भन्ने विषयमा हामीले केही यहाँ सहभागी राष्ट्रिय स्वतन्त्र पार्टी महाधिवेशनका प्रतिनिधि र राष्ट्रिय स्वतन्त्र पार्टीकै शुभेच्छुक नेता कार्यकर्ताहरूसँग कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी। यो आजको महाधिवेशन जसरी उद्घाटन सत्र सकियो एकदम शान्त रूपमा, ओभरअल तपाईँहरूले कसरी लिनुभयो यसलाई?
हजुर, हो, यो हामीले जे सोचेका थियौँ सोचेअनुसारको भएको छ, किनभने रास्वपा योजनाबद्ध तरिकाले नै काम गर्ने पार्टी हो। त्यसकारणले यो महाधिवेशन यही प्रकारले हुन्छ भन्ने कुरा थियो, त्यसमा दुई मत रहेन, राम्रोसँग सफल भयो।
जसो अन्य राजनीतिक दलका नेताहरूले जुन तरिकाले आफ्नो मन्तव्य राखे, अब सुझाव भनौँ, जसरी त्यसलाई तपाईँहरूले लिनुभए पनि कसरी हेर्नुहुन्छ यो उहाँहरूको धारणाहरूलाई?
होइन, ठिक छ, उहाँहरूको सुझाव सकारात्मक हो, किनभने जनताका लागि सोच्ने पार्टीहरूले जनतालाई केन्द्रमा राखेरै यस्तो नहोस् यो नहोस् भन्ने कुरा शुभेच्छा राख्नुहुन्छ। हामी यति बेला आयोजक हो, त्यस कारणले हामीले त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र हाम्रो तर्फबाट पनि प्रधानमन्त्रीले केही रूपमा जवाफ दिने प्रयास गर्नुभयो, सभापतिले पनि जवाफ दिने प्रयास गर्नुभयो, चिन्ता नलिनु होला भनेर भन्नुभएको छ। त्यस कारणले चिन्ता त्यही नै हो अहिलेको लागि।
जसो गगन थापा चाहिँ आउँछन् कि आउँदैनन् भन्ने किसिमको चर्चा थियो, विभिन्न न्युजहरूमा पनि व्यापक रूपमा चर्चा पायो त्यो विषयले, उहाँ आउनुभयो, यसलाई चाहिँ कसरी हेर्छ रास्वपाले?
हो, होइन, यो सकारात्मक हो। उहाँले जसरी बोल्नुभयो, प्रस्तुत हुनुभयो, उहाँले राख्नुभयो नि आफ्ना विगतका कमजोरीहरू पनि सच्याउने प्रण गर्नुभयो, विगतका कमजोरीलाई स्वीकार्नुभयो, त्यो एउटा राम्रो लिडरले गर्ने प्र्याक्टिस हो। त्यस कारणले उहाँले म एउटा लिडर हो भन्ने कुरा चाहिँ कङ्ग्रेसभित्रबाट सभापतिज्यूले देखाउनु भयो भन्ने मलाई लाग्छ। हस्,
मैले धेरै रास्वपाका समर्थकहरूसँग नि कुरा गरेँ दिउँसो, सबैले के भन्नुभयो भने दिनभरि चाहिँ सबैको भाषण सुन्दाखेरि चितवनमा गर्मी भए पनि मन शीतल भयो भन्नुभयो।
हजुर,
भोलि र पर्सिको दिन पनि त्यस्तै शीतलता नै छाउँछ कि के हुन्छ, गर्मी हुन्छ?
त्यो होइन, अब यसो हुन्छ, त्यो आन्तरिक प्रतिस्पर्धा हुन्छ, त्यसले सरगर्मी ल्याउँछ होइन, तर त्यो पनि फेरि अन्तिममा शीतलमै परिणत हुन्छ।
अनि उद्घाटन सत्र लगभग लगभग सकियो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशनको, कस्तो लाग्यो तपाईँलाई ओभरअल? सबै ठुला राजनीतिक दलहरूका नेताहरूको पनि भाषण सुन्नुभयो, आफ्नै पार्टीको अब पार्टी सभापति वरिष्ठ नेताको भाषण पनि सुन्नुभयो, ओभरअल कस्तो लागिरहेछ अहिले?
एकदम राम्रो छ। अब यो महाधिवेशनले एउटा चाहिँ के जनाउँछ भने हिजोको दिनमा हामीले जस्तो खालको प्रक्रियाहरू हेरिरहेका थियौँ, अहिलेको अवस्था र हिजोको अवस्थालाई हेर्ने हो भने अहिलेको यो माहौल धेरै चर्को छ, राम्रो छ। यसले देश बनाउने एउटा हुटहुटी छ। यो देश बनाउनको लागि युवाहरूको जागरुकता एकदम राम्रो छ, अगाडि बढेका छन्, सबैले चाहिँ राम्रो सोचेका छन्। यो सोचको आधारमा एउटा अझ सोच बनेको छ, सोचको आधारमा अझ सोच बनेको छ, यो सोच अझ दिगो रूपमा जानेछ भन्ने खालको एउटा भाव सबैले बुझ्नु भएको छ र एकदम राम्रो र भव्य सफलताका साथ आजको उद्घाटन कार्यक्रम राम्रो भएको छ।
फरक राजनीतिक दलका नेताहरूले पनि आफ्नो तर्क राखे, आफ्नो विचार राखे। खास गरी जसरी रास्वपाले अपेक्षा गरेको थियो सबै दलका शीर्ष नेता आउँछन् कि भन्ने, यद्यपि त्यो हुन सकेन। अब उहाँहरूको भाषण चाहिँ कस्तो लाग्यो, उहाँहरूले दिएको तर्कहरू, तपाईँहरूले दिएका सुझावहरू चाहिँ कसरी लिनुभएको छ?
अब हामीले यो सरसरी हेर्दाखेरि हिजोको दिनमा यस्तो अरू पार्टीको नै अधिवेशनहरू हामीले हेरेका छौँ, सुनेका छौँ र आजको यो राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा उहाँहरूको भनाइ, उहाँहरूको आवाज, उहाँहरूको शब्दमा एउटा युवा शक्तिलाई एकीकृत गरेर अझ अगाडि बढ्न सक्ने खालको उनीहरूको एउटा एक प्रकारको सुझाव आयो भने हिजो जे थियो त्यो चिजहरूलाई बिर्सेर अब हामी पनि यो एकीकृत भएर यो युवा शक्ति सँगसँगै अगाडि बढ्नुपर्ने रहेछ, यो जनता सँगसँगै अगाडि बढ्नु पर्ने रहेछ, यो प्राकृतिकमा चलेको हावा जस्तै हामी सँगै यो हावाको वेगसँगै अगाडि बढ्नुपर्ने रहेछ। जनता र हावा यो चाहिँ एकदम सर्वपक्ष छ, यो कसैको छैन। जनताले चाह्यो भने जे पनि गर्न सक्छन्, हावाले चाह्यो भने जसरी पनि हुन्डरी ल्याउँछ। एउटा त्यो खालको वातावरणमा चाहिँ हामी यसको वेगसँग चल्न सक्नुपर्ने रहेछ, हामीले बुझेनौँ। तर अबको दिनहरूमा यो वेग जान्छु भन्ने उहाँहरूको एउटा त्यो सन्देश छ, एकदम हामीलाई राम्रो लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नि उहाँले दिएको त्यो शुभकामनाप्रति अझ हामी शुभकामना दिन चाहन्छौँ उहाँहरूलाई। सबैजना मिलेर त्यो समग्रमा यो सिङ्गो देश बनाउनलाई, यो देशको परिस्थितिहरू सबै कुराहरू व्यवस्थित बनाउनलाई, सुशासनमा अगाडि बढ्नलाई उहाँहरूको एकदम अहिले यो पछिल्लो समयमा चाहिँ उहाँहरूको पनि एकदम ध्यान आकर्षण भएको छ। त्यसको लागि उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ओभरअल जनताकै लागि काम गर्नुपर्दो रहेछ भन्ने मेसेज दियो यो सबैको भाषणले।
एकदम एकदम यो भाषणले चाहिँ के दियो भने ओभरअल जनताको लागि, भुइँ मान्छेदेखि माथिल्लो तहसम्मको लागि, नेतागणसम्मको लागि चाहिँ यो सन्देश एकदम राम्रो गएको छ, एकदम पोजिटिभ भएको छ। र त्यसले गर्दाखेरि अबको दिनहरूमा हामीले चाहिँ यो राज्यमा देख्ने सुशासनहरू र अब बढ्दै गरेका भाइ बहिनीहरूले देख्ने यो सुशासनहरू धेरै नै राम्रो हुन्छ जस्तो हामीलाई चाहिँ आजको यो महाधिवेशनबाट लागेको छ। र यो महाधिवेशनमा जति पनि महानुभावहरू आउनुभएको छ उहाँहरूले पनि हामी यसो बजारमा अब उहाँहरूको आवाजहरू सुनिराख्दा पनि एकदम पोजिटिभै छ। सबै नेतागणहरू पनि सुध्रेछन् है भन्ने चाहिँ आवाज बजारमा आएको छ एकदम।
चितवनमा गर्मी थियो, पानी पर्यो, अलि शीतल भयो। नेताहरूको भाषण सुन्दाखेरि केही मन पनि शीतल भएको जस्तो मलाई अनुभूत भएको छ, सायद तपाईँहरूलाई पनि भयो होला। आजको जस्तै शीतलता भोलि र पर्सि पनि देखिन्छ कि केही चर्काचर्की हुन्छ, के लाग्छ तपाईँलाई? कस्तो अपेक्षा छ तपाईँहरूमा?
अब यो यस्तो हुन्छ, यो शीतलताको कुरा, गर्मीको कुरा, यो चिज भनेको महसुस गर्ने कुरा हो। कतिपय समय यस्तो हुन्छ कि हामीलाई के चिजको आवश्यकता छ र त्यति बेला चाहिँ त्यो चिज हामीसँग छ कि छैन भन्ने चिजले गर्छ। चितवनको यो 3 दिनको माहौल चाहिँ हामीले यहाँ आउनुभन्दा अगाडि नै यो मौसमको हिसाबले गर्मी नै भयो, समरै भयो, तर पनि हामीले पहिलादेखि नै यो 3 दिन चाहिँ चितवनको माहौल गर्मिलो बन्छ भन्ने हामीले पहिलादेखि नै प्रेडिक्सन गरिरहेको कुरा हो। किनभने जुन भदौको 23-24 को लहर जुन सडकमा उर्ल्यो त्यसले यो खालको माहौल क्रिएट गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई करिब करिब 2/3 बहुमतको साथमा सदनदेखि सत्तासम्म पुर्याएको छ। अनि त्यो सबै माहौलले गर्दा यति बेला देशभरिको जनसागर रास्वपा समर्थित व्यक्तित्वहरू चितवन ओर्लिरहँदा यो माहौल त डेफिनेटली गर्मी मौसम नहुँदा पनि गर्मी हुने माहौल भइहाल्यो। त्यसमाथि आज हजुरले जोड्न खोज्नु भएको कुरा चाहिँ जुन मञ्चबाट भाषणहरू व्यक्त भए, जुन अरू पार्टीका नेताहरूले अभिव्यक्ति दिनुभयो त्यो विषयमा हो कि जस्तो मलाई लाग्यो। र धेरै चिज चाहिँ मैले एकदमै पोजिटिभ पाएँ। अन्य दलका नेताहरू जो जो आफ्नो पार्टीलाई प्रतिनिधित्व गर्दै यहाँसम्म आउनु भएको थियो उहाँले चाहिँ त्यो एउटा क्रिटिसाइज मात्र होइन कि रास्वपाले अबको दिनमा कस्तो खालको बाटोहरू तय गर्नुपर्छ भन्ने सुझावहरू पनि दिनुभएको छ। पक्कै पनि अघि हाम्रो श्रद्धेय वरिष्ठ नेताज्यूले नै भन्नुभएको छ कि त्यो चिजहरूलाई एकदमै हामीले सराहना गर्छौँ, किनभने कसैले तपाईँलाई माथि जाने बाटो देखाइरहेको छ भने त त्यो चिजलाई लिनै पर्छ नि, होइन? कसैले सतर्क गराउनु पर्छ भने त्यो चिज लिनै पर्छ। र डेफिनेटली यो 3 दिनको माहौल ओभरअल कुरा गर्ने हो भने चाहिँ रास्वपाको लागि मात्र होइन कि रास्वपाले अब यो देशलाई 5 वर्ष लिड गर्दैछ, त्यस कारणले अबको यो 3 दिनमा रास्वपाले आफ्नो अबको दृष्टिकोण कस्तो बनाउँछ, अबको दोस्रो महाधिवेशनसम्मको भिजन चाहिँ कस्तो खालको क्रिएट गर्छ, त्यसले समग्र देशकै भिजनलाई कतै न कतै म्याटर गर्छ नै। त्यो हिसाबले यो 3 दिन एकदमै महत्त्वपूर्ण छ। यो रास्वपाको लागि मात्रै होइन, यो सिङ्गो रास्वपाले शासन गरिरहेको, रास्वपाले चाहिँ लिड गरिरहेको यो सिङ्गो देशको नै ध्यान चाहिँ यति बेला चितवनतर्फ त्यस कारणले पनि छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूको वरिष्ठ नेताले पनि भन्नुभयो यो समूह गुटको कुराको पछि नलागौँ, अब उहाँले चाहिँ जसरी त्यो रुख नै दुईवटा हुन्छ अहिले नै त्यो बिउ रोपेपछि भनेर भन्नुभएको छ। के यो शान्त रूपमा सहमतिकै आधारमा तलदेखि माथिसम्मै भन्न खोजेको पदाधिकारीदेखि तल केन्द्रीय सदस्यदेखि सबै सहजै रूपमा टुङ्गिन्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो हो, तपाईँको अलिकति बुझाइ फरक पऱ्यो कि जस्तो लाग्यो। उहाँले भन्न खोज्नु भएको चाहिँ के हो भने अधिकांश हामीले अन्य पार्टीहरूको अन्य क्षेत्रको एउटा चाहिँ हामीले साधारण हाम्रो गाउँको टोलको छिमेकको पानी समितिको ओडाको जुन पानी हुन्छ, पानी समितिदेखि वन समितिसम्म पनि प्यानल बनाएर गुट बनाएर पर्चा चाहिँ मेरो समूहको यो हो भनेर निकालेर चाहिँ मतदान गर्न लाउने खालको जुन पद्धति छ, प्रचार गर्ने पद्धति छ, त्यो चिज चाहिँ ब्रेक गरौँ, त्यो चिजलाई रास्वपामा नल्याउँ। जो जो आउन इच्छुक हुनुहुन्छ आउनुहोस्, लोकतान्त्रिक पद्धतिमा तपाईँ हारे पनि जिते पनि त्यो चिज सहर्ष स्वीकार्य भएर यहाँबाट बिदा हुनु छ पर्सि। त्यसरी चाहिँ बाटो सबैलाई खुल्ला छ, एउटै हुनु छ।
अनि पर्सिबाट फेरि एउटै हुनु छ।
तर मात्रै के हो भने प्यानलगत रूपमा यो चाहिँ मेरो टिम हो, यो मेरो टिम मात्रै अगाडि जानुपर्छ भन्ने हिसाबले नआउनुहोस्, आफ्नो स्वविवेकले कसरी सकिन्छ आउनुहोस्, तर व्यक्ति भएर आउनुहोस्, समूह भएर चाहिँ नआउनुहोस् भन्ने उहाँको तर्क हो। त्यो बिल्कुल त्यो जायज नै छ, किनभने हामीले हेर्ने हो भने चौथो दिनबाट त फेरि हामी 10 गतेबाट त रास्वपै हुनु छ। आज समूह समूहमा त्यसलाई बाँडिएर टुक्रा टुक्रा भएर त त्यो हाम्रै लागि नै भोलि कतै न कतै घाटाको एउटा पाटो बन्न सक्छ। त्यो एकदमै वरिष्ठ नेताज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले भनेको त्यो एकदमै सराहनीय कुरा छ। र मलाई जहाँसम्म लाग्छ अबको 2 दिनको यो बन्द सत्र त्यसपछि निर्वाचन कार्यक्रमले पनि यसपालि रास्वपामा चाहिँ यो पहिलो अधिवेशनमा हामीले त्यो खालको गुटबन्दी, त्यो खालको प्यानलगत उम्मेदवारहरूको लिस्ट कुनै पनि प्रतिनिधिको हातमा चाहिँ थमाउने पाउने खालको वातावरण बन्छ जस्तो मलाई लाग्दैन।
अन्तिम प्रश्न, शीर्ष राजनीतिक दलका नेतृत्व, शीर्ष नेतृत्वहरू उपस्थित भएनन् नेपाली काङ्ग्रेसका गगन थापा बाहेक, यसलाई चाहिँ तपाईँहरूले कसरी लिनु भएको छ?
होइन, यो स्वाभाविक हो, किनभने रास्वपाले अन्य दलका चाहिँ शीर्ष नेतालाई अथवा नेतृत्व जसले गरिरहनु भएको छ, अध्यक्ष हुनुहोला, सभापति हुनुहोला, संयोजक हुनुहोला, उहाँहरूलाई निम्तो नपठाएको भए रास्वपाको गल्ती हुन्थ्यो, नआउनु उहाँहरूको गल्ती हो। र मलाई लाग्छ उहाँहरूले एउटा ठुलो अवसर पनि गुमाउनु भयो कि जस्तो लाग्छ, किनभने यो आमूल परिवर्तनले जुन खालको एउटा देशमा त एउटा नयाँ खालको जनादेश ल्याइहाल्यो, तर यहाँ उपस्थित आज यो हजारौँ जुन जनसङ्ख्या यो देशभरिको 77 जिल्लाको 7 प्रदेशको यहाँ आउनु भएको छ, यो फरक फरक क्षेत्र, फरक फरक वर्ग, फरक फरक उमेर समूहको मान्छेको अगाडि उपस्थित हुने, आफ्नो कुराहरू राख्ने पनि अवसर चाहिँ गुमाउनु भयो कि भन्ने जस्तो मलाई लाग्छ। तर अल्टिमेटली यसमा रास्वपाले सायद त्यति ठुलो रूपमा यसलाई लिँदैन होला जस्तो लाग्छ। जसले हामीले निम्तो गऱ्यौँ उहाँहरू आउनु भएन, जसले आउनु भएन उहाँहरूले अवसर गुमाउनु भयो भन्छु म त।
रास्वपाको समर्थक शुभेच्छुकको नाताले काठमाडौँ उपत्यका भक्तपुरबाट यहाँ पुग्नु भएको छ, चितवन पुग्नु भएको छ। अब यो महाधिवेशनपछि नेतृत्वमा, खास गरी शीर्ष नेतृत्वमा सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा बालेन शाह, यही नै देखिरहनु भएको छ, के छ तपाईँहरू?
यो पोजिसन भनेको त उहाँहरूले नै सुरुवात गर्नुभएको हो होइन। हामीले चाहिँ उहाँहरूलाई नै देखाएको बाटोमा हामी अगाडि बढिरहेछौँ। यो ह्यान्डल गर्ने र यो बाटो देखाउने भनेको चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूको विरोधमा सायद अहिले कोही पनि उत्रिने बेला भएको छैन जस्तो लाग्छ।
तल्लो तहमा चाहिँ चुनाव हुन्छ भन्ने लाग्छ तपाईँलाई?
तल्लो तहमा चाहिँ चुनाव हुन्छ जस्तो लाग्छ, किनभने धेरैजना आकाङ्क्षी हुनुहुन्छ होइन। हुनु पनि स्वाभाविक हो, हुनु पनि पर्छ। धेरैजना आकाङ्क्षीहरूबाट बेस्ट मान्छेलाई निकाल्ने हो, बेस्ट लिडर निकाल्ने हो। त्यसैले तल्लोको लेभलमा इलेक्सन हुन पनि सक्छ र भएको हुन पनि पर्छ जस्तो लाग्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन, पहिलोपटक स्थापना भएकै 4 वर्षमा जसरी आज महाधिवेशन भइरहेको छ, उद्घाटन सत्र चलिरहै रहेको छ, यसले अन्य राजनीतिक दलहरूको तुलनामा तपाईँहरूको चाहिँ यो महाधिवेशन के कस्तो लागिरहेको छ तुलना गर्नु पर्दाखेरि? तपाईँले त अब अरू पार्टीको पनि देख्नुभयो होला, समाचार सुन्नुभयो होला,
हजुर, तुलनात्मक रूपमा अब यो एकदम धेरै एक्साइटमेन्टहरू पाइएको छ, समर्थन पाइएको छ। देशभरिबाट यति धेरै सिट ल्याएर उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ विजय भएको अवस्थामा सबैजना धेरै मानिसहरूको समर्थन भएको छ र यो पनि एकदमै यो अहिलेको महाधिवेशन एकदमै ऐतिहासिक र महत्त्वपूर्ण रहेको, सबैजनाको चाहिँ जाउँ हेरौँ ल हामीले पनि साथ दिउँ भन्ने उत्साह भएको पाइन्छ। एकदमै एक्साइटमेन्ट धेरै नै छ। हामी पनि एक्साइटमेन्टको कारण उहाँहरूले देखाएको बाटो चाहिँ सही हुन्छ भन्ने महसुस गरेर हामीले पनि उहाँहरूलाई साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ, आफूले जानेको कुराहरू गाइड गर्नु पनि पर्छ र उहाँहरूलाई चाहिँ साथ दिएर अगाडि बढाउँदाखेरि देशमा हुने परिवर्तनमा चाहिँ समर्थन गर्नुपर्छ र परिवर्तनको जरुरी छ। उहाँहरूले जुन बाटो रोजिराख्नु भएको छ, खोजिराख्नु भएको छ, त्यो चाहिँ एकदमै राम्रो गरिराख्नु भएको हामीले महसुस गरिराखेका छौँ र हामी सबैजनाको साथ हुन जरुरी पनि छ।
कहाँबाट तपाईँ चाहिँ
म चाहिँ नि बाराबाट हो।
महाधिवेशन प्रतिनिधि नै हो?
हजुर।
अबको रास्वपा कहाँ देख्नुहुन्छ, कस्तो देख्नुहुन्छ? अब यसपछि त नीति चेन्ज हुन्छ, नेतृत्व चेन्ज हुन्छ, समग्र पार्टी अबको 5 वर्ष कसरी चल्ने भन्ने सबै विधि विधान निर्धारण हुन्छ।
अबको रास्वपा चाहिँ नै हामी नयाँ ऊर्जावान, नयाँ जोसका जाँगरका साथ यो जुन अधिवेशन महाधिवेशन भइरहेको छ, यो महाधिवेशनपछि तपाईँ हेर्नुहोला जुन 4 वर्षको जुन पिरियड थियो र यो 5 वर्षको जुन पिरियड हुन्छ त्यो फरक नै हुन्छ, फरक नै महसुस गर्नुहुन्छ। हाम्रा नेताजीहरू एकदम तर्खर भएर, एकदम स्वच्छ भएर तपाईँको महाधिवेशनबाट उहाँहरू जब आउनुहुन्छ, उहाँहरूको कामको जिम्मेवारी हुन्छ, देशप्रति जिम्मेवारी हुन्छ, जनताप्रति जिम्मेवारी हुन्छ। उहाँ
एकदम सौहार्दपूर्ण तरिकाले सकिन्छ यो, त्यो अपेक्षा
सौहार्दपूर्ण हाम्रो चाहना हो त्यही, नत्र के छ कि द्वन्द्व बढी बढिन्छ, किनकि यो हाम्रो जब चुनाव हुन्छ नि, आन्तरिक चुनाव हुन्छ, त्यसमा द्वन्द्व बढी हुन्छ, ग्रुप गुटगत हुन्छ बढी। त्यसैले नेताजी, शीर्ष नेताजी हुनुहुन्छ, उहाँहरू मलाई विश्वास छ सरसहमति नै बढी हुन्छ जस्तो लागिरहेको छ।
बाहिर हल्ला चले जस्तो त्यस्तो एकदमै कडाइ प्रतिस्पर्धा हुने, अस्वस्थ प्रतिस्पर्धा हुने त सङ्केत देखिया छैन,
त्यस्तो भित्र छैन। महाधिवेशन प्रतिनिधि जति पनि आउनुभएको छ देशभरिबाट त्यस्तो देखिया छैन। पदाधिकारीमा चाहिँ सरसहमति नै हुनुपर्छ, हाम्रो माग पनि हो। र केन्द्रीय सदस्यमा बढी आकाङ्क्षा भएको हुनाले अलिकति त्यसमा कम्पिटिसन हुनसक्छ। त्यसमा लोकतन्त्रको आन्तरिक लोकतन्त्र भित्र प्रतिस्पर्धा गर्दा पनि हुन्छ, त्यो केही फरक पर्दैन सदस्यमा।
जस्तो मधेसका जिल्लाहरूबाट चाहिँ प्रतिनिधिहरू फरक तरिकाले छनौट भएका छन्, त्यहाँ जिल्लाका अधिवेशनहरू भएका छैनन्। यसलाई चाहिँ कसरी सम्बोधन गर्छ त अब यसपछि पार्टीले?
जसरी नगरसभा, धेरै नगरसभा भइसकेका छन्, नगर कमिटी बनिसकेका छन्, त्यहाँबाट नगरबाट प्रतिनिधि आउनुभएको छ र जिल्लाबाट पनि तदर्थ समिति पुरानो जुन थियो त्यहाँबाट नै तदर्थ समितिले नै पठाएको छ महाधिवेशन प्रतिनिधि। त्यसैले अब यो महाधिवेशन पछाडि चाहिँ बाँकी रहेका जिल्लाहरू महाधिवेशन जिल्ला अधिवेशन हुन्छ।
के भन्नुहुन्छ जसरी अब महाधिवेशनको आजको यो पहिलो दिन उद्घाटन सत्र सकियो, तपाईँको धारणा चाहिँ के हो? समग्र रूपमा पार्टी चाहिँ कता जाओस् भन्ने चाहनुहुन्छ जेनजी भएको नाताले?
म जेनजी भएको नाताले यो पार्टी सकेसम्म अहिले जस्तो चलिरहेको सबैजना मिलेर जाओस्, कुनै गुट उपगुट नहोस् भन्ने हाम्रो धारणा छ र मलाई पनि त्यस्तै लाग्छ। अब केही हुँदैन भन्ने जसमा सबैजना अहिले जस्तो राम्रोसँग सम्पन्न भयो। अहिले हाल भर्खरै सभापतिज्यूले बोल्नुभयो, भोलि पनि राम्रोसँग भोलि पर्सि बन्द सत्र पनि राम्रोसँग जाओस् भन्ने चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आजबाट सञ्चालन भयो, आज उद्घाटन सत्र। यहाँ केही शीर्ष नेताहरू जुन यहाँ आउँछन् भन्ने अपेक्षा गरिएको थियो, देखिएनन्, यद्यपि एक दुईजना बाहेक। यसलाई कसरी लिनुभएको छ?
यसलाई म अब हामीले निम्तो दिएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूलाई आमन्त्रण गरेको हो। निमन्त्रणालाई उहाँहरूले अब स्वीकार गर्नु भएन, अब कोही प्रतिनिधि पठाइदिनु भयो पार्टीको तर्फबाट, तर उहाँहरू आउनु पर्थ्यो। यो राजनीतिमा चाहिँ कुनै पनि स्थायी शत्रु र स्थायी मित्र भन्ने कुरो हुँदैन। त्यो कारणले चाहिँ त्यो उहाँहरूले जान्ने कुरा हो, किन आउनु भएन भन्ने कुरो चाहिँ रास्वपाले उहाँहरूलाई आमन्त्रण गरेको छ, निमन्त्रणा दिएको छ, त्यही नै भन्न चाहेँ मैले।
जस्तो कस्तो लागिरहेको छ महाधिवेशन, अहिले के भइरहेको छ? तपाईँ त महाधिवेशनमा सहभागी पनि हुनुहुन्छ, अब प्रतिस्पर्धामा पनि उत्रिने तयारीमा हुनुहुन्छ।
हजुर, म महाधिवेशनको प्रतिनिधि, केन्द्रीय महाधिवेशन प्रतिनिधि पनि हो काभ्रेको तर्फबाट, र केन्द्रीय सदस्यको आकाङ्क्षी उम्मेदवार पनि हो। अहिलेसम्म नोमिनेसन दिएको छैन, अब भोलि छ हाम्रो नोमिनेसनको समय। त्यो केन्द्रीय सदस्यको आकाङ्क्षी उम्मेदवार पनि भएको कारणले हाम्रो महाधिवेशन एकदमै सभ्य र भव्य रूपमा चलिरहेको छ। कार्यक्रम सुरु हुनै लाग्दाखेरि चाहिँ हाम्रो सभापति र वरिष्ठ नेता बालेन्द्र शाहज्यूलाई चाहिँ पानीले स्वागत गरिसकेको छ। यो एउटा सहयोग पनि कस्तो बन्यो भने पार्टी स्थापनाको दिन शुभ सङ्केत पनि बन्यो।
शुभ सङ्केत पनि भन्छन्।
पार्टी स्थापनाको दिन पनि आज असार 7 गते 2079 साल असार 7 गते चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको थियो। त्यो दिनमा पनि पानी नै परेको थियो र आज पनि पानी नै परेको छ। त्यो सहयोग एकदमै मिलेको छ, त्यही नै भन्न चाहेँ। र महाधिवेशन एकदमै सभ्य भव्य चलिरहेको छ, राम्रो चलिरहेको छ। सम्पूर्ण उपस्थित सम्पूर्ण महाधिवेशन प्रतिनिधि पर्यवेक्षकहरूलाई एकदमै सफलताको शुभकामनासहित मलाई केन्द्रीय सदस्यको लागि चाहिँ मतदान गरिदिनु होला। म विदुर दाहाल काभ्रेबाट र खुल्ला तर्फबाट मैले उम्मेदवारी दिएको छु केन्द्रीय सदस्यको लागि, त्यति भन्न चाहेँ।
रास्वपाको पहिलो महाधिवेशन कस्तो माहौल लागिरहेको छ तपाईँलाई? यहाँबाट सुरु गरौँ।
अब पक्कै पनि यो प्रथम ऐतिहासिक महाधिवेशन एकदमै भव्य, एकदमै सभ्य र एकदमै सुन्दर देखिएको छ। विशेष गरी हजारौँ जनसमुदाय आज जसरी यो महाधिवेशनमा रास्वपाको यो नयाँ वैकल्पिक राजनीतिको जुन एजेन्डा छ त्यो एजेन्डालाई स्वीकारेर जसरी आज चितवन आउनुभएको छ, वास्तवमा भन्ने हो भने यो नयाँ र परिष्कृत राजनीतिक शैलीलाई नेपाली जनताले दिएको म्यान्डेट हो।
यो महाधिवेशनमा तपाईँ जेनजी उमेर समूहबाटै प्रतिनिधित्व गरिरहनु भएको छ, तपाईँहरूले चाहिँ अबको रास्वपा कस्तो देख्नुहुन्छ?
अबको रास्वपा पक्कै पनि अझै जेनजी फ्रेन्डली बनोस् भन्ने मेरो कामना छ र अझै अबको रास्वपामा अझै परिष्कृत राजनीति होस्, स्वच्छ राजनीति होस्। आफन्तवाद त यो पार्टीभित्र छँदै छैन र यो कहिले पनि मौलाउन नपाओस्। अझै हाम्रो प्रदेश र स्थानीय तहको चुनावमा रास्वपाले एकदमै महत्त्वपूर्ण तरिकाले चाहिँ चुनावमा पर्फर्मेन्स गरोस्। त्यसका निम्ति पार्टीले वैचारिक रूपमा कार्यकर्तालाई वार्ड लेभलसम्म, टोल लेभलसम्म चाहिँ प्रशिक्षण दिन जरुरी छ। अबको रास्वपा चाहिँ प्रशिक्षण मैत्री अझै बनोस्, त्यो कामना र शुभकामना छ मेरो।
महाधिवेशन भनेको पार्टीका लागि चाहिँ नीति निर्धारण गर्ने र नेतृत्व चयन गर्ने सवाल हो। यसमा तपाईँहरूको भित्र चाहिँ नीति निर्धारण गर्न र नेतृत्व चयन गर्न के कस्तो रस्साकसी पर्ला अथवा सहज वातावरणमा अगाडि बढ्ला यो सबै काम कारबाही, तपाईँहरूको के छ अपेक्षा?
अब पक्कै पनि हाम्रो पार्टीमा 101 विद्वानहरू हुनुहुन्छ, 101 ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, सबै अब्बल हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ। धेरै सक्षम र विद्वान मान्छेहरू भए हुनाले पक्कै पनि प्रतिस्पर्धा तीव्र छ र कसलाई छान्ने र कसलाई नछान्ने भन्ने विषयमा पनि एकदमै ठुलो भनौँ न कन्फ्युजन जस्तो पनि छ, किनकि सबै अब्बल हुनुहुन्छ, सबै राम्रा हुनुहुन्छ, त्यही पनि जति धेरै कम्पिटिसन एउटा पार्टीभित्र हुन्छ त्यति धेरै त्यो पार्टीभित्रको आन्तरिक लोकतन्त्र मजबुत हुन्छ। त्यसैले अबको रास्वपामा अब सभापतिज्यू सर्वसहमत नै हुनुहुन्छ होला, उहाँको योगदान र उहाँको त्यागले गर्दा पार्टी आज यहाँ पुगेको हुनाले उहाँलाई सर्वसहमत सभापति घोषणा गरिन्छ होला। र त्यसै गरी तल्लो लेयरमा केन्द्रीय सदस्यहरूमा चुनाव हुनसक्छ र त्यसमा पनि अब्बल शिक्षित र एकदमै न्यायप्रेमी नेताहरू चाहिँ चुनावी प्रतिस्पर्धामा आएर जित्नुहुन्छ भन्ने मेरो विश्वास छ।